लट्री प्रोग्राम अन्त्य गर्दै अमेरिका। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँहरूलाई स्वागत छ। अमेरिकाले डिभी लट्री प्रोग्राम अन्त्य गर्ने भएको छ। रिपब्लिकन सांसदहरूले डिभी लट्री कार्यक्रम अन्त्य गर्ने तयारी गरेका छन्। उनीहरूले अनुहारविहीन कम्प्युटर कोडलाई लटरी प्रणाली मार्फत आप्रवासीहरूलाई अनियमित रूपमा भिसा वितरण गर्न अनुमति दिएर राष्ट्रिय सुरक्षालाई कमजोर पार्ने सरकारी कार्यक्रम अन्त्य गर्न खोजेको बताएका छन्। विदेशी विभागद्वारा सञ्चालित डाइभर्सिटी इमिग्रेन्ट भिसा प्रोग्राम अर्थात् डिभी प्रोग्रामले वार्षिक रूपमा चिट्ठा आयोजना गर्छ, जहाँ 55,000 आप्रवासीहरूलाई ग्रिन कार्ड दिइन्छ। योग्यतामा आधारित छनौट प्रक्रियाबाट गुज्रनुको सट्टा बसोबासका लागि आप्रवासीहरूलाई जथाभावी छनौट गर्ने बारेमा राष्ट्रिय सुरक्षा चिन्ता उठाउने सांसदहरूको बीच यो कार्यक्रम वर्षौंदेखि राजनीतिक बहसमा छ। गत बुधबार रिपब्लिकन प्रतिनिधि माइक कोलिन्सीले अमेरिकाको सुरक्षा र निष्पक्षता वृद्धि ऐन 2025 प्रस्तुत गरे। यसको उद्देश्य भिसा लटरी अन्त्य गर्नु र लटरी विजेताहरूले परिवारका सदस्यहरूलाई प्राथमिकतायुक्त ग्रिन कार्डको लागि तुरुन्तै प्रयोजन गर्ने क्षमतालाई हटाउनु हो। डाइभर्सिटी भिसा कार्यक्रम सरकारी सद्गुण सङ्केत गर्ने आवश्यक अभ्यास हो। हामीले हाम्रो देशलाई लगभग अन्तहीन चेन माइग्रेसन प्रणालीको लागि खुल्ला गरेका छौँ र कम्प्युटर कोडलाई 50,000 आप्रवासीहरूका लागि नागरिकताको मार्ग निर्देशन गर्न दिएका छौँ, कोलिन्सीले एक विज्ञप्तिमा भनेका छन्। भिसा लटरी समाप्त गर्नु सामान्य कुरा भएको बताउँदै कोलिन्सीले भने, विधेयकले हाम्रो बिग्रिएको अध्यागमन प्रणालीलाई सुधार गर्नेछ र हाम्रो राष्ट्रको प्राथमिकताहरूलाई हामीलाई आवश्यक पर्ने अमेरिकाका फर्स्ट अध्यागमन नीतिहरू पुनर्मिलन गर्नेछ। डिभी कार्यक्रमले हाल निश्चित योग्यता आवश्यकता पूरा गर्ने आवेदकहरूलाई अनलाइन आवेदन दिन अनुमति दिन्छ। आवेदन दिनको लागि आवेदकहरूले ऐतिहासिक रूपमा कम आप्रवासन दर भएका देशबाट आउनुपर्छ र कम्तीमा उच्च माध्यमिक शिक्षा पूरा गरेको हुनुपर्छ। सन् 2017मा पनि धेरै रिपब्लिकन सांसदहरूले भिसा चिट्ठामाथि चिन्ता व्यक्त गरेका थिए। सन् 2010मा यस कार्यक्रम मार्फत आवासीय अनुमति प्राप्त आतङ्कवादी सैफुलो साइपोभले हेलोविन न्युयोर्कमा भिडमा ट्रक चलाएर 8 जनाको हत्या गरेका थिए। रिपब्लिकन सिनेटर जोन बुजम्यानको कार्यालयका अनुसार अर्का अभियुक्त आतङ्कवादी आयकाद उल्लाहलाई पनि कार्यक्रमका मार्फत भिसा दिएको थियो। धन्यवाद। यस्तै समाचार सुन्नका लागि टाइम्स न्युज नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।